नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अनिसा थापा। कार्यक्रम साहित्य सागरसँग जोडिएका छौँ। साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी गर्ने गर्छौँ साहित्यकारहरूसँग। आज यसै सिलसिलामा कुराकानीको लागि, प्रत्यक्ष कुराकानीको लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। चितवनमा धेरैले चिनेको नाम, बच्चादेखि वृद्धसम्म सबैको मुखमा झुन्डिएको नाम पनि हो। विशेष गरी गजलको क्षेत्रमा अनवरत रूपमा कलम चलाइराख्नुभएका उनै त्यस्ता व्यक्तित्व जसलाई हाम्रो मजेरी साहित्य प्रतिष्ठानका संस्थापक जसले चिनिराख्नु भएको पनि छ। आज हामी उहाँसँग रहेर अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। त्यसो त साहित्य आकाशमा छुट्टै अस्तित्व बनाउन सफल पनि हुनुहुन्छ। विभिन्न गजल, कविता लगायत धेरै लेख रचनाहरूमा कलम चलाइसक्नु भएको छ। उमेरले कपाल फुलिसकेको छ, जोस जाँगर उमङ्ग पनि उस्तै छ। निकै नै साहित्य क्षेत्रमा योगदान दिने एउटा हस्ती हुनुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
जनताले दिएको जनमत बिर्सन्छौ, जनताले दिएको जनमत बिर्सन्छौ, आफैले गरेको दस्तखत बिर्सन्छौ। जनताले दिएको जनमत बिर्सन्छौ, आफैले गरेको दस्तखत बिर्सन्छौ। एक दिन शालिगमा उभिएर माला लगाउँछ, एक दिन शालिगमा उभिएर माला लगाउँछ, एक दिन शालिगमा उभिएर माला लगाउँछ र सधैँ सधैँका लागि शहीदको रगत बिर्सन्छौ, र सधैँ सधैँका लागि शहीदको रगत बिर्सन्छौ।
सधैँ सधैँको लागि शहीदको रगत बिर्सन्छौँ। यहाँहरूले चिनिसक्नु भएको छ, स्टुडियोमा को आउनु भएको छ। स्वागत छ पुष्प अधिकारी अञ्जलीजी यहाँलाई कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद अनिसाजी, यहाँको यति राम्रो कार्यक्रम, यति राम्रो, यति कुशल प्रस्तुताको साथमा आज मेरा सम्पूर्ण प्रिय भावक मनहरूसँग आफ्ना कुराहरू राख्ने अवसर दिनुभएको छ। म हृदयदेखि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कसरी व्यतीत हुँदैछन् आजभोलि दिनहरू?
आजभोलि यथावत रूपमा चलिरहेछ। स्वास्थ्यका कारण केही समय स्वास्थ्य लाभको हैन, स्वास्थ्य लाभ गरी घरमै बसेर स्वास्थ्य लाभ गरिरहेको छु र आफ्नो लेख्ने काम, त्यसपछि गएर साहित्यमा भएका केही इम्पोर्टेन्ट सङ्गोष्ठीहरूमा हैन उपस्थित हुने, यसैमा दिन बितिरहेछ अहिले।
कस्तो छ स्वास्थ्य स्थिति?
स्वास्थ्य स्थिति अहिले धेरै सुधार भएको छ, अहिले राम्रो छ। सबै तपाईँहरू धेरै धेरै प्रिय आफन्तहरूको माया, आशीर्वाद, साथ, सपोर्टले हैन मैले बाँच्नुपर्छ, मैले देशका निम्ति केही लेख्नुपर्छ, अझै केही गर्न बाँकी नै छ तपाईँले भन्ने जुन यहाँहरूको माया छ, त्यो मायाले म बाँचेको छु। एकदम ठिक छु, धेरै सुधार भइरहेको छ।
के छ साहित्यको हालत, के छ अहिले वर्तमान परिप्रेक्ष्यमा?
साहित्यको अहिले नेपाली यो समाजमा, नेपाली जनमानसमा साहित्यको एउटा गुणात्मक रूपमा चाहिँ उन्नति भइरहेको छ। हिजोका दिनहरूमा सङ्ख्यात्मक रूपमा साहित्यको एउटा विकास भएको थियो भने अहिले सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा नेपाली साहित्यले मोड अलि अगाडि लिएको छ भन्ने लाग्छ।
के रहेछ साहित्य, के रहेछ, कसरी बुझ्नु?
साहित्य जीवनको एउटा चौतारी हो। त्यो मान्छेको मनको अभिव्यक्तिहरूलाई हैन, आफूले जस्ताको तस्तै समाजमा जे देखिन्छ त्यो कुराहरूलाई एकदमै आफ्नो अभिव्यक्ति मार्फत प्रष्ट पार्नु र समाजलाई उठाउनु, समाजलाई बिउजाउनु हैन, देशलाई बिउजाउनु, यो नै साहित्य हो भन्ने लाग्छ मलाई।
पछिल्लो समय हाम्रो मजेरीको हालखबर चाहिँ के छ, कसरी चलाइरहनु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
एकदमै राम्रो। धेरै साथीहरूले यो थाहा पनि पाउनु भएको थिएन हैन, यो किन बिचमा, यो किन एक डेढ वर्ष भयो हाम्रो मजेरी साहित्य प्रतिष्ठान किन रोकिएको छ भन्ने कुरा हैन। कतिपय आफ्नो साथीहरूलाई त थाहा छ, स्वास्थ्यका कारण, पुष्प अधिकारी अञ्जलीको स्वास्थ्यका कारण पनि यो रोकिएको होला भन्ने मान्छेहरूलाई थाहा छ। आज जुन यहाँले जिज्ञासा राख्नुभयो र कालिका एचडी टेलिभिजनले जुन मलाई यो भलाकुसारी गर्ने मौका दिनुभयो र आफ्नो कुरा राख्ने मौका दिनुभयो, म यही टेलिभिजन मार्फत मेरा प्रिय आदरणीय मित्रहरूलाई, मेरा प्रिय शुभचिन्तकहरूलाई, मेरा प्रिय आफन्तहरूलाई भन्न चाहन्छु, मेरो आफ्नो स्वास्थ्यका कारण केही समय एकदमै अस्वस्थताका कारण हाम्रो मजेरी साहित्य प्रतिष्ठानको हरेक क्रियाकलापहरूलाई अगाडि लान सकिरहेको थिइनँ। अब केही समय पछाडि हामी हाम्रो 23औँ वार्षिकोत्सव 24औँ वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गर्नेछौँ। हाम्रो कृतिहरू प्रकाशन हुने क्रम अब जारी छ। मैले रचनाहरू पनि आह्वान गरिसकेको छु हाम्रो मजेरी मार्फत। त्यस भएको हुनाले अब कार्यक्रम निरन्तर कार्यक्रम अगाडि बढ्छन्।
नव आगन्तुक स्रष्टाहरूको लागि चाहिँ के छ हाम्रो मजेरीको कार्यक्रम?
हाम्रो मजेरी भनेकै नव आगन्तुकहरूको एउटा पाठशाला हो हैन। यो पाठशालाबाट सिकेर, यो पाठशालामा उभिएर, यो पाठशालामा कखरा पढ्दै गरेर माथि विश्वविद्यालयसम्म पुगिरहेका सम्पूर्ण साथीहरूलाई अवगत नै छ। हाम्रो मजेरी एउटा सिङ्गो पाठशाला हो हैन। नव आगन्तुक, नयाँ लेख्दै गरेका नयाँ पिँढीहरूलाई अवसर दिने, मञ्च दिने, अवसर दिने यो एउटा साझा चौतारी हो।
लेडिज सहभागिता चाहिँ कस्तो छ?
यसले धेरै काम गर्छौँ। धेरै छन्, धेरै
गुनासो पनि छ नि बजारमा, लेडिजलाई चाहिँ सहभागिता कम गराइयो।
होइन, आउँछन् होइन। हाम्रो मजेरीमा, हाम्रो मजेरी साहित्य प्रतिष्ठानले सम्भवतः नारी स्रष्टाहरूलाई पुरुष स्रष्टाहरूलाई भन्दा पनि बढी मान्यता दिएको जस्तो लाग्छ मलाई। धेरै उत्कृष्ट काम गर्नुभएको छ हाम्रो मजेरीको साहित्यको प्रतिष्ठानमा आएर उहाँहरूले यो अवसर लिएर होइन। अब हामीले टिकटमा गजल, टिकटमा मुक्तकदेखि लिएर थुप्रै कार्यक्रम गऱ्यौँ नि त।
हजुर।
त्यसमा धेरै जसो हामीले चाहिँ एउटा नारीहरूकै विशेष व्यवस्थापनका निम्ति नारी दिवसका अवसरमा पनि हामीले टिकटमा मुक्त कार्यक्रम राख्यौँ होइन। हामीले 25-30 जना नारी मुक्तकारहरूलाई, देशभरिका मुक्तकार, प्रतिनिधि मुक्तकारहरूलाई बोलाएर चितवनमा एउटा राम्रो कार्यक्रम पनि गरियो होइन। र अब जहाँ एउटा पाठशालामा जहाँ धेरै कुराहरू सिकाइन्छ नि, त्यहाँ कुनै त्रुटिहरू पनि हुनसक्छ होइन। त्यो त्रुटि भएको होला नि। अबका दिनहरूमा त्यसलाई सच्याउने क्रम जारी छ। पुष्प अधिकारी अञ्जली अत्यन्तै मनन गर्छ।
हुन्छ, एक दुईवटा गजल सुनाऊ।
हुन्छ, म एउटा गजल। मित्र बन्नुपर्छ हत्याराको पनि के गर्नुहुन्छ, मित्र बन्नुपर्छ हत्याराको पनि के गर्नुहुन्छ, सङ्गत त हुन्छ आवाराको पनि के गर्नुहुन्छ, मिलन हुँदैन कहिल्यै थाहा छ नदी भन्छ, मिलन हुँदैन कहिल्यै थाहा छ नदी भन्छ, हविगत उस्तै छ त्यो किनाराको पनि के गर्नुहुन्छ, हविगत उस्तै छ त्यो किनाराको पनि के गर्नुहुन्छ, खुसी देश देख्नै सक्दैनन् प्रगतिमा मेरा आफन्तहरू, खुसी देख्नै सक्दैनन् प्रगतिमा मेरा आफन्तहरू, खुसी देख्नै सक्दैनन् प्रगतिमा मेरा आफन्तहरू, विश्वास गर्नै सकिन्न भाइचाराको पनि के गर्नुहुन्छ, मित्र बन्नुपर्छ हत्याराको पनि के गर्नुहुन्छ, सङ्गत त हुन्छ आवाराको पनि के गर्नुहुन्छ, उज्यालो बोकेर आयो खुसी दिन्छु भन्यो र गयो, उज्यालो बोकेर आयो खुसी दिन्छु भन्यो र गयो, भरोसा गर्न लायक रहेन जुनताराको पनि के गर्नुहुन्छ, भरोसा गर्न लायक रहेन त्यो जुनताराको पनि के गर्नुहुन्छ।
के गर्नुहुन्छ?
अन्तिम शेर, पुष्पले पनि चुन्नु पर्यो आँधी नचल्दै तुफान नचल्दै, पुष्पले पनि झर्नु पर्यो, पुष्पले पनि झर्नु पर्यो आँधी नचल्दै तुफान नचल्दै, गरेपछि माया बेसहाराको के गर्नुहुन्छ, गरेपछि माया बेसहाराको के गर्नुहुन्छ, मित्र बन्नुपर्छ हत्याराको पनि के गर्नुहुन्छ, सङ्गत हुन्छ आवाराको पनि के गर्नुहुन्छ, मिलन हुँदैन कहिल्यै थाहा छ नदी भन्छ, हविगत उस्तै छ त्यो किनाराको पनि के गर्नुहुन्छ।
पुष्पले पनि झर्नु पर्यो,
झर्नु पर्यो, पुष्पले पनि झर्नु पर्यो आँधी नचल्दै तुफान नचल्दै, गरेपछि माया बेसहाराको।
झर्नु पर्यो आधी तुफान तुफान नचल्दै। तखलुसको प्रयोग गरिएको छ।
एकदम।
साँच्चै नै यो तखलुसको प्रयोग चाहिँ गजलमा किन गरिन्छ होला?
यसले अब अहिले अब धेरै यो गजल लेख्नेहरूको त्यो उस पनि छ, धेरै भिडहरू पनि छ। तर गजल लेख्ने चाहे त्यो उर्दू सायर होस् या हिन्दी सायर होस् अथवा जुनसुकै पनि हरेक व्यक्तित्वहरूले चाहिँ यो गजल लेखिसकेपछि हामी अड्कल गर्न सक्छौँ यो गजल कसको हो भनेर होइन।
पक्कै पनि।
त्यो गजल ठ्याक्कै अड्कल गर्नका निम्ति पनि हामीले गजल पढिरहेपछि गजलको अन्तिम जुन शेर छ नि, अन्तिम शेरमा आएपछि गजलकारको एउटा आफ्नो नाम, आफ्नो पहिचान त्यहाँ आउँछ।
त्यो मक्ता शेरमा तखलुसको प्रयोग गर्दै गर्दा त्यो कहिलेकाहीँ चोरिन सक्ने सम्भावनालाई कम गराउनकै लागि
कम गराउनु एकदमै धेरै राम्रो कुरा हो यो। अब जस्तै मैले लेखेको, मैले गजल लेखेको यो पुष्पले लेखेको गजल हो भन्ने बित्तिकै यो थाहा हुन्छ होइन। पुष्पले पनि झर्नु पर्यो,
कहिलेकाहीँ बाटो मान्छेले चेन्ज गरेर चोर्न पनि सक्छ।
सक्छ। त्यस भएको हुनाले यो तखलुसको अत्यन्तै राम्रो प्रयोग हो। तखलुस सकेसम्म गजलमा हरेक तत्त्वहरूलाई चाहिँ समाधान राख्नुपर्ने हुन्छ होइन, समेट्नुपर्ने हुन्छ। त्यसो भयो भने सुनमा सुगन्ध थपिन्छ गजलको।
गजल के रहेछ, कसरी बुझ्नुभयो?
गजल एउटा साहित्य विधाको सबैभन्दा इम्पोर्टेन्ट विधा पनि हो यो होइन, जटिल जटिल विधा हो जो मान्छेले सजिलै यो लेख्न सक्दैनन्।
सक्दैन।
कविता लेख्नेहरूले, आख्यान लेख्नेहरूले यसलाई जुन रूपले आकलन गरे पनि गजल लेख्नेको, गजलको सिद्धान्त, गजलको एउटा वैभवता होइन, गजलको स्वतन्त्रता जुन छ त्यो गजललाई आकलन गरेर लेख्न सक्दैन।
पक्कै पनि, पक्कै पनि।
जटिल विधा हो यो। त्यस भएको हुनाले हामी कविताहरू त जस्तै गद्यमा कविताहरू त हरेक मान्छेहरूले लेख्छन् नि त होइन, हरेक मान्छेहरूले लेख्छन्, तर गद्यमै गजल लेख्दा पनि एकदमै यो धेरै गाह्रो हुन्छ, जटिल विधा हो।
चितवनमा धेरैले चिनेको नाम पनि हो, गजलमा धेरै रुचाइएको नाम। साँच्ची नै गजलमा चाहिँ अहिले वर्तमान समयमा अलिकति चाहिँ जुन बाढी थियो त्यो कम भएको हो, के अनुभव गर्न
हजुर, यस्तो हो। अब मैले अघि पनि भने सङ्ख्यात्मक रूपमा गजल लेखिँदै गर्दा, सङ्ख्यात्मक रूपमा साहित्य लेख्दै गर्दा मान्छेहरूले लेख्दै गयो, लेख्दै गयो, लेख्दै गयो, कयौँ मान्छेहरू सबैले खोला तर्छन् भन्ने हुँदैन नि होइन। कयौँ मान्छेहरू खोला नतर्दै पनि थाकेर विश्राम लिएका हुन्छन्, त्यही मात्रै भएको हो। यहाँ त्यसको मेन उद्देश्य भनेको सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा बलियो आधार बनेको छ गजलको अहिले होइन। धेरै लेख्ने मान्छेहरूको भिडमा केही हराएर थोरै लेख्ने मान्छेहरू गुणात्मक गजलहरू अगाडि आएको छ, त्यति भनौँ।
पक्कै पनि। के छ वर्तमान समयमा भावी योजना चाहिँ कस्तो छ तपाईँको, बुझ्न सक्छौँ?
वर्तमान स्थिति त यथावतै भइहाल्यो होइन। अब भोलिका दिनहरूमा मैले हिजोदेखि आजसम्म अब जस्तै हाम्रो मजेरी साहित्य प्रतिष्ठानको एउटा हामीले एउटा बाटो तय गरेका छौँ, त्यसले अहिले 24औँ वार्षिक उत्सवको तयारीमा हामी छौँ अहिले भनौँ। त्यसपछि अब यो वर्तमान परिवेशमा जति गजलका लागि, जति साहित्यका लागि हामी लागिरहेका छौँ र आगामी दिनहरूमा योभन्दा पनि बढी जिम्मेवार भएर, योभन्दा पनि बढी पारदर्शी भएर अझै समाजमा सामाजिक रूपान्तरण हुन सक्ने खालका त्यस्ता खालका सृजनाहरूलाई, त्यस्ता खालका रचनाहरूलाई, त्यस्ता खालका व्यक्तित्वहरूलाई उभ्याएर हाम्रो मजेरी साहित्य प्रतिष्ठान अगाडि जान्छ। हामीले त्यही किसिमले हामीले समाजको रूपान्तरण गर्नुपर्छ भन्ने पक्षमा पुष्प अधिकारी अञ्जली हिजो पनि थियो, आज पनि छ र भोलि पनि त्यही रूपमा रहन्छ।
गुटबन्दी चाहिँ कस्तो छ साहित्यमा?
गुटबन्दी त हरेक ठाउँमा हुन्छ होइन। हामीले राजनीति फोहोर भयो भन्छौँ, राजनीतिक शौचालय, राजनीति र शौचालय जस्तै भन्छौँ।
साँच्चै नै साहित्यमा पनि त्यस्तै नै देख्न सक्छौँ।
हो, अहिले एकदमै यो साहित्यमा पनि त्यस्तै भएको छ, गुटबन्दी भएको छ। यो गुटबन्दी हुनु भनेको एउटा फोहोर शौचालय जस्तै हो कि साहित्य शौचालय भयो भने कहिले पनि साहित्यको विकास हुन सक्दैन होइन, यसको मेरुदण्ड भाँचिन सक्छ। त्यस भएको हुनाले अब समाजमा धेरै किसिमका मान्छेहरू हुन्छन् र एउटा मान्छेले एउटा संस्था गठन गर्छ, त्यो संस्था गठन गरेपछि उसले आफ्नै सेरोफेरोमा एउटा गुटबन्दी बनाइरहेको छ र उसकै पहुँचभित्रका मान्छेहरूलाई मात्रै उसले होइन कार्यक्रम गरिरहेको छ, उसको पहुँचभित्रका मान्छेहरूलाई बोलाइरहेको छ र उनीहरूलाई मात्रै वाह वाह र त्यही किसिमको हुटुटी दिइरहेको छ र अगाडि लगिरहेको छ।
हो।
यो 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 वातावरणले अथवा यस्तो दूषित कुराहरूले नेपाली साहित्य अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। हामीले त्यस्तो कदापि कहिले पनि गर्नु हुँदैन। हाम्रो गुटबन्दीबाट हामी बाहिर निस्केर माथि उठेर व्यक्तिगत स्वार्थभन्दा पनि नेपाली र नेपाल र देशको स्वाभिमानका निम्ति, नेपाली साहित्यका खातिर हामी अगाडि बढ्नुपर्छ।
हुन्छ, दुई चारवटा गजल सुनाऊ।
एकदम। यहाँ त भ्रष्ट र तस्करहरूको सरकार छ, यहाँ त भ्रष्ट र तस्करहरूको सरकार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको बजार छ। यहाँ त भ्रष्ट र तस्करहरूको सरकार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको बजार छ। कति आए होलान् तम्सुक बोकेर मेरो घरमा, कति आए होलान् तम्सुक बोकेर मेरो घरमा, कति आए होलान् तम्सुक बोकेर मेरो घरमा, बालाई नभनिदिनुहोस् छोरा अझै बेरोजगार छ।
ओहो।
बालाई नभनिदिनुहोस् छोरा अझै बेरोजगार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको सरकार छ। यहाँ त भ्रष्ट र तस्करहरूको सरकार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको बजार छ।
कोही वर्षौँदेखि खाडीमा पसिना बगाइरहेछन्, कोही वर्षौँदेखि खाडीमा पसिना बगाइरहेछन्, पहुँच हुनेहरूको आफ्नै घरमा भन्सार छ, पहुँच हुनेहरूका लागि आफ्नै घरमा भन्सार छ, यहाँ त भ्रष्ट र तस्करहरूको बजार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको सरकार छ। बहुत सोचेर जवाफ दिनुहोला प्रिय मित्र, बहुत सोचेर जवाफ दिनुहोला प्रिय मित्र, मेरो देशको सरकार चलाउनेहरू कति गद्दार छ।
ओहो, आहा,
बहुत सोचेर जवाफ दिनुहोला प्रिय मित्र, मेरो देशको सरकार चलाउनेहरू कति गद्दार छ। खोजेर आफ्नै देशभित्र रोजगार नभेटेपछि, खोजेर आफ्नै देशभित्र रोजगार नभेटिएपछि, हाम्रो त श्रम र पसिना बेच्ने दुबई र कतार छ। हाम्रो त श्रम र पसिना बेच्ने त्यही दुबई र कतार छ। यहाँ त भ्रष्ट र तस्करहरूको सरकार छ, लाग्छ देश बेच्ने र किन्नेहरूको बजार छ।
ओहो, कसरी आउँछ यस्तो?
लेख्नु परेन र? लेख्नु पर्यो नि।
आहा,
अर्को एउटा सुनाइहालेँ सँगै है। देशले किन यसरी बेरोजगार युवा बिर्सन्छ? देशले किन यसरी बेरोजगार युवा बिर्सन्छ, जसरी आजभोलि कुवाले भ्यागुता बिर्सन्छ, जसरी आजभोलि कुवाले भ्यागुता बिर्सन्छ, कैयौँ चोट र पीडा बोकेर खाडी पसेका, कैयौँ चोट र पीडा बोकेर खाडी पसेका, बिचरा त्यो मदनले अचेल मुना बिर्सन्छ, बिचरा त्यो मदनले अचेल मुना बिर्सन्छ। बाले टेकेर हिँड्न सिकाएका हुन् हिजो, बाले टेकेर हिँड्न सिकाएका हुन् हिजो, बाले टेकेर हिँड्न सिकाएका हुन् हिजो, आज छोराले बिचरा बाको कुर्कुच्चा बिर्सन्छ, आज छोराले बिचरा बाको कुर्कुच्चा बिर्सन्छ। देशले किन बेरोजगार युवा बिर्सन्छ, जसरी आजभोलि कुवाले भ्यागुता बिर्सन्छ। निर्दोष मान्छेहरू बेचेर खुलेआम अचेल, निर्दोष मान्छेहरू बेचेर खुलेआम अचेल, राजधानीले सुदूर डोटी र दार्चुला बिर्सन्छ, राजधानीले सुदूर डोटी र दार्चुला बिर्सन्छ, जसरी आजभोलि कुवाले भ्यागुता बिर्सन्छ। पखेटा लागेर उडेका यिनै छोराछोरीहरूले, पखेटा लागेर उडेका यिनै छोराछोरीहरूले, पखेटा लागेर उडेका यिनै छोराछोरीहरूले आश्रममा छोडेर गएका आमा बुवा बिर्सन्छ, आश्रममा छोडेर गएका आमा बुवा बिर्सन्छ। देशले किन यसरी बेरोजगार युवा बिर्सन्छ, जसरी आजभोलि कुवाले भ्यागुता बिर्सन्छ।
ओहो, एकदमै मिठो। चितवनमा धेरैले चिनेको नाम पनि हो। गजल भन्ने बित्तिकै पुष्प अधिकारी अञ्जली अगाडि आउँछ। साँच्चै नै पुष्प अधिकारी अञ्जलीले गजलको क्षेत्रमा हाम्रो मजेरी साहित्य प्रतिष्ठान को अलावा चाहिँ के गर्नु भएको छ? नवआगन्तुकको लागि, साहित्यकारको लागि के के गरे एकचोटि फर्केर हेर्दा?
हामीले चितवनलाई नेपाली गजलको एउटा राजधानी बनाउनका निम्ति, नेपाली गजलको एउटा उर्वर भूमि, एउटा उर्वर महानगरी बनाउनका निम्ति उल्लेखनीय योगदान गरेका छौँ। हिजोका दिनमा जुन रूपमा हाम्रो मजेरी साहित्य प्रतिष्ठानले समस्त चितवन मात्रै होइन देशभरिका युवाहरू हाम्रो मजेरी साहित्य प्रतिष्ठानप्रति जुन लालायित भएर केन्द्रित हुनुहुन्थ्यो, सबै युवाहरू अहिले आफआफ्नो क्षेत्रमा आफआफ्नो तह तब्कामा बसेर, चाहे त्यो नेपालमा होस्, चाहे नेपाल छोडेर प्रवासमा होस्, हिजो हाम्रो मजेरी टेकेर उभिनुभएका स्रष्टाहरू आज विदेशका हरेक ठाउँमा बसेर एउटा उत्कृष्ट गजलकारका रूपमा चिनिनु भएको छ होइन। धेरै ठाउँहरूमा एउटा राम्रो आफ्नो पहिचान बनाइसक्नु भएको छ। हामीले त्यो रूपमा उल्लेखनीय कामहरू गरेका छौँ। हिजोदेखि आजसम्म गरेका कामहरूमा हामीले अहिलेसम्मकै नेपाली गजलमा सबैभन्दा एउटा ठुलो भोलमको, ठुलो अङ्कको र 14 अञ्चल 75 जिल्लाको स्रष्टाहरूलाई समेटेर प्रतिनिधि गजल समेटेर हामीले अक्षरहरूको पिरामिड तयार गरेका छौँ, जसको पृष्ठ सङ्ख्या 1200 छ होइन। धेरै साथीहरूलाई लिएर हामीले त्यसरी चाहिँ एउटा गजलमा केन्द्रित गरेका थियौँ होइन। गजल लेख्नुपर्छ, आफ्ना गजलहरूबाट, आफ्ना रचनाहरूबाट देशलाई बिउझाउनुपर्छ हैन, समाजलाई उठाउनुपर्छ भन्ने किसिमको मान्यता हाम्रो मजेलीले राखेको थियो र यो काम निरन्तर रूपमा हाम्रो मजेली साहित्य प्रतिष्ठानले गर्दै जानेछ।
यो आर्थिक पाटोलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
आर्थिक पाटोलाई हामीले चाहिँ यो हाम्रा गजलकारहरूबाट हामीले हाम्रै गजलकार जसले हामी लेख्छौँ, हामीले लेखेका रचनाहरूको हामी आफैले मूल्य तिरेर हामीले प्रकाशन गरेका छौँ र त्यो सबै स्रष्टाहरूलाई जति जति रूपमा पुग्छ हामी त्यो सबै स्रष्टाहरूलाई वितरण गरेर हामीले त्यसको एउटा गजलको एउटा मूल्य र त्यसको मापदण्ड तय गरेका थियौँ र त्यो अनुसार हामीले कार्यक्रम गर्छौँ, त्यही अनुसारको हामीले प्रकाशन गर्छौँ होइन, र अगाडि बढेका छौँ।
लेख्नेहरूको लागि पेट पाल्ने अवस्था छ कि छैन सृजना गरेरै?
सिर्जना गरेर अब त्यस्तो त यो देशमा त्यो समय आउन बाँकी नै छ जबसम्म राज्य, जबसम्म यो सरकारले नेपाली साहित्य होइन, साहित्यलाई बुझ्ने, सरल रूपमा बुझ्ने एउटा जुन चेतना आउँछ, त्यो चेतना आएको दिन हरेक स्रष्टाहरूले बाँच्ने आधार पाउँछन्। अहिले चाहिँ केही स्रष्टाहरूका रचनाहरू, केही स्रष्टाका चाहिँ आफ्ना चाहिँ कृतिगत होइन त उसले चाहिँ मूल्य पाएका छन् र बाँकी अब चाहिँ किनेर पढ्ने भन्दा पनि यत्तिकै पढ्नेहरू धेरै छन्। त्यस भएको हुनाले अहिले त्यो चाहिँ समय आइसकेको छैन।
त्यो किनेर पढ्ने ट्रेन्ड बनाउनको लागि चाहिँ कस्तो ट्रेन्ड बसाल्नु पर्ला?
किनेर पढ्ने ट्रेन्ड भनेको त अब यस्तो हुन्छ, अब हामी धेरै अब जस्तै मैले तपाईँलाई आफ्नो कृति निकालेँ, तपाईँलाई सहज रूपमा मैले त्यसलाई उपहारको सप्रेम उपहार दिएँ र तपाईँले प्रकाशन गर्नुहुन्छ, तपाईँले पनि मलाई सप्रेम उपहार दिनुहुन्छ।
सप्रेम उपहार।
यो विकास, यो परम्परा थालनी भएको देशमा ठ्याक्कै अब किताब बेचिहाल्न पनि एकदमै अप्ठ्यारो परिस्थिति हुन्छ होइन। कसै कसैले त्यस्तै खालको व्यक्तित्व हुनु पर्यो होइन, जो झोलामा किताब बोकेर मेरो किताब किनिदिनुहोस्, यो किताब तपाईँले लिइदिनुहोस् भनेर भन्न पर्यो। नभयो भने अब
अथवा हामी आफैबाट किनेर पढ्ने ट्रेन्डको सृजना गर्न सक्दैनौँ?
ट्रेन हो सकिन्छ, त्यो
त्यो सप्रेम उपहारलाई किनेर पढ्ने ट्रेन्ड बसालिदिउँ न,
त्यो नि हुन्छ, तर त्यो अहिले नेपाली समाजमा त्यो लागू हुन सकिरहेको छैन।
के गर्नु पर्ला?
त्यो एकदमै त्यो मैले भने त्यो लागू हुनका निम्ति अझै केही समय लाग्छ। हामीसँग चाहिँ के हुन्छ भने एउटा त साहित्यकर्मी भयो, लेख्ने मान्छेहरू असाध्यै कोमल हुन्छन् होइन, उनीहरूले सकेसम्म अरूलाई नराम्रा कुराहरू पनि भन्दैनन्, नराम्रा कुराहरू भन्ने कुरा पनि भएन। त्यस भएको हुनाले एउटा किताब प्रकाशन गरेर आफ्नो किताबलाई कसैले एउटा चाहिँ पढिदिन्छ, सशक्त पढिदिन्छ भने हामीले उसलाई किताब बेच्न धेरै अप्ठ्यारो परिस्थितिमा हुन्छौँ क्या। त्यस भएको हुनाले यो कसलाई किनिदिए भनेर भन्ने होइन। अब पुस्तक पसलमा लगेर छोड्यौँ भने हामीले जहाँ छोड्यौँ त्यो त्यही पुस्तक पसलका निम्ति मात्रै हुन्छ, उसले रोयल्टी दिनै सक्दैन होइन। बिक्री भयो भने पनि त्यो कहाँ कति वर्षमा कहिले हुन्छ भन्ने कुरो पनि थाहा हुँदैन। त्यस भएको हुनाले यो विकास जबसम्म किन्ने र लिने विकास हुन्छ नि त्यस पछाडि मात्रै सायद होला। अहिले चाहिँ अहिले तत्काललाई नेपाली समाजमा त्यो छैन।
साहित्यमा अलिकति बढावा दिनको लागि नगरपालिकाहरूले पनि भूमिका खेलेको हो के देख्नुहुन्छ?
छ अहिले त्यस्तो नगरपालिकामा अहिले जस्तै नगर प्रज्ञा प्रतिष्ठान को विकास भएको छ, खुलेको छ होइन। त्यसमा पनि यस्तो छ, मैले भने नि नगर प्रज्ञा प्रतिष्ठान खुलेको छ, त्यसमा उपकुलपति कुलपतिहरू सबै राखेर सम्पूर्ण प्राज्ञ सभाहरू सभासदहरू बनेका छन्। त्यसमा पनि अब यो जुन राजनीतिक सुगन्धहरू छ होइन, जबसम्म राजनीतिक गन्धहरू रहिरहन्छ नि तबसम्म केही व्यक्तिहरू मात्रै माथि उठ्न सक्लान्। केही व्यक्ति, केही पहुँचवाला व्यक्तिहरू जो पदमा बसेका छन् उनीहरूको आफन्तहरू र उनीहरू मात्रै माथि उठ्न सक्लान् र बाँकी लेख्ने मान्छेहरू जतिसुकै राम्रो प्रतिभाशाली भए पनि उनीहरूको प्रतिभा बिक्री हुन सक्दैन।
हुन्छ, एक दुईवटा गजल सुनौ।
हुन्छ। लुकी लुकी हेर्नुपर्छ, लुकी लुकी हेर्नुपर्छ तस्बिर मलाई, लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई।
ओहो।
लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई। तिमी दुख्दा बेसरी दुख्छ यो मेरो छाती, तिमी दुख्दा बेसरी दुख्छ यो मेरो छाती, लाग्दैन आफैसँग छ आफ्नो शरीर मलाई, लाग्दैन लाग्दैन आफैसँग छ आफ्नो शरीर मलाई, हेर्नुपर्छ लुकी लुकी तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन, कति पिर छ मलाई। ईश्वरले पनि सुनेनन् मेरा आवाजहरू, ईश्वरले पनि सुनेनन् मेरा आवाजहरू, खै के अर्थ त्यो ढुङ्गाको मन्दिर मलाई, खै के अर्थ त्यो ढुङ्गाको मन्दिर मलाई। सपनाहरू महँगो महँगो देखेँ पुरा गर्न सकिन, सपनाहरू महँगो देखेँ पुरा गर्न सकिन, र त सबैले बनाए फकिर मलाई, र त सबैले बनाए फकिर मलाई। लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन, कति पिर छ मलाई। अन्तिम शेर, सफरमा भेटिएकाहरू पनि सबै पराई भए, सफरमा भेटिएकाहरू पनि, सफरमा भेटिएकाहरू पनि सबै पराई भए, किन यति अभागी लाग्छ आफ्नै तकदिर मलाई, किन यति अभागी लाग्छ आफ्नै तकदिर मलाई। लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन, कति पिर छ मलाई,
श्रीमती अझै निदाएकी छैन, कति पिर छ मलाई।
कति पिर छ मलाई।
अर्को पनि देख्दैछु।
अर्को एउटा सुनौ है। आफ्नाले पछारे दुश्मनले उचाले मलाई, आफ्नाले पछारे दुश्मनले उचाले मलाई, कसरी कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई, कसरी कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई। आफ्नै श्रम र पसिनामा बाँच्न सिकाए हिजो, आफ्नै श्रम र पसिनामा बाँच्न सिकाए हिजो, र आफ्नै काँधमा राखेर मेरा बाले मलाई, र आफ्नै काँधमा राखेर मेरा बाले मलाई, कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई। सबै तिमी जस्तै सरल र स्वाभिमानी हुँदैनन् छोरा, सबै तिमी जस्तै सरल र स्वाभिमान हुँदैन छोरा। यहाँ यही कुरा सिकाउनुहुन्थ्यो हरपल मेरी आमाले मलाई, यही सिकाउनुहुन्थ्यो हरपल मेरी आमाले मलाई। आफ्नाले पछारे दुश्मनले उचाले मलाई, कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई। केही न केही गर्छु भनेर घरबाट निस्केको थिएँ, केही न केही गर्छु भनेर घरबाट निस्केको थिएँ, बहुत अन्धो बनायो जिन्दगीमा पैसाले मलाई, बहुत अन्धो बनायो, बहुत अन्धो बनायो जिन्दगीमा पैसाले मलाई। आफ्नाले पछारे दुश्मनले उचाले मलाई, कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई। अन्तिम शेर, पुग्न त मलाई तिमीसम्म पुग्नु थियो हिँडेर, पुग्न त मलाई हिँडेर तिमीसम्म पुग्नु थियो, पुग्न त मलाई हिँडेर तिमीसम्म पुग्नु थियो, किन भ्रममा राखेर छल गर्यो आँखाले मलाई, किन भ्रममा राखेर छल गर्यो आँखाले मलाई।
आहा
आफ्नाले पछारे दुश्मनले उचाले मलाई, कसरी कसरी हिँड्न सिकायो मेरो पैतालाले मलाई, कसरी हिँड्न सिकायो पैताला मलाई।
आहा, कसरी हिँड्न सिकायो पैतालेले मलाई। निकै मिठो। साँच्ची नै गजलमा काफियाको प्रयोगमा अलिकति विवादका कुरा छन्, थोरै बताइदिनुहोस् न किन यस्तो भइरहेछ?
यस्तो हुन्छ, अब अहिले त एकाक्षरी काफियाहरूको धेरै प्रयोग भएको छ होइन। त्यसमा पनि अहिले हामी हिन्दी गजल, उर्दू गजलहरूको, फारसी गजलहरूको अध्ययन जब गर्छौँ, हामीलाई त्यहाँ थाहा हुन्छ हामी नेपालीहरूले नेपाली गजलहरूमा मात्रै हामीले काफियाको यो पूर्णत रूपमा होइन प्रयोग गरिनुपर्छ काफियाको भन्ने कुराहरू बोलिरहेका छौँ। तर हामीले फारसी रूपमा हिन्दी र फारसी उर्दूका गजलहरूलाई यदि पढ्यौँ भने हामीले त्यहाँ इकारमा, आकारमा होइन, यस्तो यस्तो एउटा स्वरको आधारमा पनि गजलहरू लेखिरहेका छन् राइटरहरूले होइन।
आकारमा।
त्यस भएको हुनाले हामीले लेख्ने गजलहरूमा सकेसम्म मिठास बनाउनका निम्ति, अहिले त अब मिठास बनाउनका निम्ति गजललाई उच्चतम होइन उच्चतम ढङ्गबाट हेर्नका निम्ति पनि हामीले एकाक्षरीय गजलहरू एकदमै धेरै लेख्ने गरेका छौँ र धेरै पढ्ने गरेका पनि छौँ र यो यसमा विवाद उठ्नु हुँदैन। पूर्णत काफिया लेखिन्छ, यो एकाक्षरीय काफिया र इकार, उकार होइन, यस्तो आकार, यस्तो वर्णका रूपमा पनि आउने काफियाहरूलाई हामीले स्वत रूपमा लिन सक्छौँ। यसो भयो भने नेपाली गजलमा पनि नेपाली गजलको शब्द भण्डारहरू जति कम छन् नि, अब हिन्दीहरूमा जस्तो, उर्दूहरूमा जस्तो धेरै भण्डार नेपालीमा शब्द भण्डार छैन। त्यस भएको हुनाले त्यसरी प्रयोग गरियो भने हामीले लेख्ने गजलहरू अझै उत्कृष्ट बन्नेछन्, अझै राम्रो बन्नेछन्, फरक किसिमको स्वाद र फरक फरक किसिमको एउटा चाहिँ मिठास प्रस्तुत हुनेछ।
यो साहित्यमा त्यसमाथि पनि गजलमा नै कलम चलाउने उटुटी चाहिँ कसरी जाग्यो?
51 सालमा जब 51 सालमा मैले गजलको थालनी गरेँ लेख्न, त्यस पछाडिको समयदेखि जब म 53, 54, 55मा आएँ, 55मा आइसकेपछि हामीले हाम्रो मजेरीलाई जन्म दियौँ। त्यसपछि यो नेपाली जनमानसमा, नेपाली साहित्यमा पनि अरू विधाहरू त थुप्रै थिए होइन, यो कविता विधा, त्यसपछि उपन्यास विधाहरू होइन, यस्तो त धेरै थिए। त्यो मध्येमा बाहिरबाट भित्रिएको, नेपालमा भित्रिएको मोतीराम भट्टले भित्र्याएका गजल होइन, गजलको यो जुन ऊ छ, यसको चाहिँ धेर थोर मात्रै गजलकारहरू थिए त्यतिखेर होइन। र त्यस पछाडिका दिनहरूमा नेपाली गजलको पनि एउटा राम्रो विकास हुनसक्छ, नेपाली गजलले पनि केही काम गर्न सक्छ होइन, नेपाली गजल नेपाल गजलमा केही अगाडि बढ्न सकियो भने आफ्नो नाम, आफ्नो देशको स्वाभिमानका निम्ति पनि हामीले लेखेका कुराहरूले हाम्रा एक शेरले पनि एउटा पूर्णत एउटा आख्यानको काम गर्छ भन्ने लाग्यो र नेपाली गजलमा अगाडि बढ्नुपर्छ, कुनै न कुनै संस्थाले त यसलाई अगाडि लानै पर्छ भन्ने किसिमको त्यो बढ्यो। र पुष्प अधिकारी अञ्जलीले विशेष त आफ्नो कुरा, हुन त हरेक क्षेत्रमा हामीले कलम चलाएका छौँ, तैपनि नेपाली गजलका निम्ति मात्रै चाहिँ एकदम विशेष रूपमा कलम चलाउने एउटा यथेष्ट उद्देश्य लिएर अगाडि बढेको हो।
नवआगन्तुक जुन भाइ बहिनीहरू हुनुहुन्छ, सिक्नको लागि, ठोकिनको लागि कतिको आउनुहुन्छ यहाँसम्म?
एकदमै, अब यसको त कुरै नगरौँ, अहिले भनिहालेँ नि मैले, अहिले चिरपरिचित गजलकारहरू छ जसले आफ्नो पहिचान बनाइसक्नु भएको छ होइन, ती विशिष्ट गजलकारहरू बनिसक्नु भएको छ। उहाँहरू सबै म वीरेन्द्र बहुमुखी क्याम्पसमा त्यहाँ कार्य गर्दै गर्दा होइन, म त्यहाँ कार्यरत रहँदादेखि नै धेरै पहिलादेखि नै भाइ बहिनीहरूसँग चाहिँ हामी बस्थ्यौँ, हामीले बसेर भलाकुसारी गर्थ्यौँ, नेपाली गजलका विषयमा होइन कुरा भइरहन्थ्यो। हरेक हप्ता जस्तो गजलको कार्यक्रम हुन्थ्यो होइन। धेरै ठाउँमा Rampur campus, Balkumari campus, Saptahandi campus, Birendra campus जस्ता ठाउँहरूमा पुष्प अधिकारीको अञ्जलीको नेतृत्वमा, पुष्प अधिकारी अञ्जलीको अभियानमा गजलको संस्थाहरू गठन भएका छन्। त्यसमा पनि त्यहीँबाट पनि धेरै गजलकारहरू उत्पादन भएका छन् होइन, र राम्रा राम्रा गजलकारहरू निस्केका छन्, जो जस्तै अहिले मुक्त उदास होइन, राम्रो राम्रो गजल लेख्नु भएको छ, चलचित्रमा गजल लेखेर होइन उहाँले धेरै पुरस्कार अवार्डहरू पनि जितिसक्नु भएको छ। थुप्रै अमला अधिकारी जो सिन्धुलीमा बस्नुहुन्छ उहाँ होइन, उहाँ जस्तो व्यक्तित्व, थुप्रै व्यक्तित्वहरू अझ चाहिँ जस्तै विनोद अनुज होइन, हाम्रो यहीँ कार्यक्रम चलाउनुहुन्थ्यो।
ए अँ अँ अँ
हामी एकदमै सँगै टच भएर वीरेन्द्र बहुमुखी क्याम्पसमा सँगै भएर हामी कुराकानी भएर धेरै गरियो नि, र त्यो अनुसारको काम, त्यो अनुसारको कार्य हामी गर्दै आइरहेका छौँ।
अँ हुन्छ, एक दुईवटा गजल पनि सुनौ, अन्तिम बसाइतिर पनि छौँ।
हुन्छ हुन्छ। सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई, सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई, राख्न त मेरी प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई, राख्न त प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई, जुन दिन बा आमालाई पाल्नुपर्ने जिम्मेवारी आयो, जुन दिन बा आमालाई पाल्नुपर्ने जिम्मेवारी आयो, जुन दिन बा आमालाई पाल्नुपर्ने जिम्मेवारी आयो, त्यही दिन भाँसिनु पर्यो खाडीमा मलाई, त्यही दिन भाँसिनु पर्यो खाडीमा मलाई, सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई, राख्न त प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई, न पैसा कमाउन सके न घर फर्कन सके, न पैसा कमाउन सके न घर फर्कन नै सके, आज बाँचेर पनि बाँचेको छु जस्तो लागेन जिन्दगीमा मलाई, बाँचेर पनि बाँचेको छु जस्तो लागेन जिन्दगीमा मलाई, सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई, राख्न त मेरै प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई। बहिनीले रोएर चिठीमा यस्तो लेखेर पठाइन्, बहिनीले बहिनीले रोएर चिठीमा यस्तो लेखेर पठाइन्, बहिनीले रोएर चिठीमा यस्तो लेखेर पठाइन्, न्याय माग्न जाँदा बलात्कार गरे चौकीमा मलाई, न्याय माग्न जाँदा बलात्कार गरे चौकीमा मलाई, राख्न त आफ्नै प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई, सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई।
ओहो।
अन्तिम शेर, छिमेकीसँग मेरो जमिन नलुट साँध नमिच भनेकै हुँ, छिमेकीसँग मेरो जमिन नलुट साँध नमिच भनेकै हुँ, बहुत यातना दिएर थुनिदिए सिमानामा मलाई, बहुत बहुत यातना दिएर थुनिदिए सीमामा मलाई, सरकारले कहिलेसम्म राख्ला मान्छेको सूचीमा मलाई, राख्न त आफ्नै प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई, राख्न त आफ्नै प्रेमिकाले पनि राखिनन् परेलीमा मलाई।
आहा आहा आहा, निकै मिठो। अर्को सुनाउन।
अर्को म तीन शेरको सुनाउँछु। कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कस्तो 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 हुलिया बोकेर सरकार आउँछ, कहिले भ्रष्ट त कहिले बलात्कारीको अनुहार आउँछ, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कहिले बलात्कारी त कहिले भ्रष्टको अनुहार आउँछ। आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर तिमी नजाऊ, आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर तिमी नजाऊ, राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ, राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कहिले भ्रष्ट त कहिले बलात्कारीको अनुहार आउँछ। थाहा छ मलाई कानुन नभएको देशमा अचेल, थाहा छ मलाई कानुन नभएको देशमा अचेल, थाहा छ मलाई कानुन नभएको देशमा अचेल, कोही आफ्नै बहिनीको मुस्कान बेचेर हतार हतार आउँछ, कोही आफ्नै बहिनीको मुस्कान बेचेर हतार हतार आउँछ, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कहिले भ्रष्ट त कहिले बलात्कारीको अनुहार आउँछ।
अँ अँ गजलमा कति सेयर हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
गजलमा कतिसम्म लेख्नुहुन्छ तपाईँ? कति शेर?
कतिबाट स्टार्ट गर्न सक्छु?
अब एक शेरबाट अब हामीले कति शेरसम्म त्यो काफियाका आधारमा बनाउने कुरा भयो त्यो। अब नेपाली गजलहरूमा हामीले देखेका छौँ 21 शेर होइन, 113 शेरसम्मको देखेका छौँ, पढेका छौँ होइन। र तर हिन्दी उर्दू गजलहरूमा त अब यो एउटा सिङ्गो एउटै गजलले एउटा महाकाव्य जस्तो बनेको छ होइन। एउटै शेर एउटा गजलले नै एउटा कृति तयार भएका छन्।
सामान्यतया कतिसम्मको लेख्न सक्छु?
सामान्यतया अब बिजोर रूपमा हामीले बिजोर बनाउनु पर्ने हुन्छ। अब आफ्नो त्यो लेखन शैली हुन्छ होइन, तपाईँ कति शेरसम्म लेख्न सक्नुहुन्छ, कति शेरसम्मको तपाईँले आफ्नो सिर्जना गर्न सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा भयो।
मिनिमम 3 सेयरबाट स्टार्ट गर्ने हो।
होइन, तीन शेरमा त हाम्रो गजल रेकर्डिङहरू हुन्छ होइन। साङ्गीतिक गजलहरू बनाउँदा हामी तीन शेरका गजलहरूमा चाहिँ गाउन सजिलो हुन्छ, थोरै पनि हुन्छ होइन, त्यसको सम्पादन गरेर त्यस्तो हुन्छ। तर 3 शेर, 5 शेर, 7 शेर, 9 शेर होइन, 11 शेर, 13 शेर होइन, 15 शेर, यसरी हामी जान्छौँ। हाम्रो काफियाले कतिसम्म पुर्याउन सक्छ, हामी कतिसम्म काफियालाई नजरअन्दाज गर्न सक्छौँ, त्यो अनुसारको शेरहरू तयार हुन्छ।
अन्तिम बसाइमा पनि छौँ। अन्तमा भन्ने मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, त्यस्ता केही शब्दहरू छन् भने राख्न सक्नुहुन्छ।
एकदम। अब भन्न त म यो कालिका एचडी टेलिभिजन, कालिका एफएमबाटै एउटा जन्मिएको स्रष्टा हुँ होइन। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, सपोर्ट, साथ सबैले गर्दा पुष्प अधिकारी अञ्जली यो समाजमा उभिएको छ र यो समाजमा नेपाली गजलका निम्ति केही गर्ने मान्छे हो भनेर चिनिएको कालिका एफएम, कालिका एचडी टेलिभिजनले जुन रूपमा मलाई पहिचान बनाइदिएको छ, त्यसको निम्ति म अत्यन्त अत्यन्त कृतज्ञ छु तपाईँहरूप्रति, तपाईँ यो परिवारप्रति एकदम हृदयदेखि सधन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै पटक बोलिरहेको छु, अहिले छुटेको भयो भने पनि फेरि अर्कोचोटि आउँदा छुटेका कुराहरू भन्ने त्यो अवश्य पनि भन्ने अवसर प्राप्त हुनेछ। म देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्रिय समादरणीय, मेरा भावक प्रिय साथीहरूलाई आज जुन आफ्ना केही रचनाहरूसहित आफ्ना कुराहरू सुनाउने जुन अवसर यो कालिका एचडी टेलिभिजनले दियो, कुशल प्रस्तोता बहिनी अनिसाले दिनुभयो र यो प्राविधिक टिम र कालिका एचडी टेलिभिजन परिवार, एफएम परिवार सबैप्रति म हृदयदेखि एकदम हार्दिक धन्यवाद, कृतज्ञ छु।
हुन्छ, ठिक छ, नमस्कार।
हस्, नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो चितवनको गजलको क्षेत्रमा धेरैले चिन्नुभएको नाम पुष्प अधिकारी अञ्जली। उहाँसँगको अन्तरङ्ग भलाकुसारी सकिसकेको छ। कार्यक्रमको अन्तिम अन्तिम बसाइतिर पनि छौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद साथ दिनुहुने सौरभ पौडेललाई। अनिसा थापा आज्ञा चाहन्छु। नमस्कार।